बिसाउने ठाउँै पाइन कहाँ चौतारी चिनम।
गायक प्रकाश सपुतले दिए यस्तो स्पष्टीकरण। एउटा सच्चा कमरेडको कथा हो पीर, राजनीतिक पूर्वाग्रह छैन। गीतलाई लिएर माओवादी आबद्ध नेताले बाहेक अधिकांशले गरे चौतर्फी तारिफ। र्यापर बालेनदेखि राजु ढकालसम्म उत्रिए प्रकाशको समर्थनमा।
पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो।
दर्शकवृन्द, गायक प्रकाश सपुतले आफ्नो नयाँ गीत पीरका विषयमा उठाएका प्रश्नबारे स्पष्टीकरण दिएका छन्। आफ्नो कसैप्रति पनि राजनैतिक पूर्वाग्रह र गलत नियत नरहेको भन्दै उनले स्पष्टीकरण दिएका छन्। सपुतले भनेका छन्, म करिब 4 वर्षदेखि दोहोरी साँझमा काम गर्दा गाउने, बजाउने, पकाउने, पस्किने मध्येका थुप्रै सहकर्मी पूर्व लडाकु थिए। उनीहरू चरम निराशावादी कुरा गर्थे। त्यो समयमा नै मैले यो विषय डायरीमा नोट गरेर राखेको थिएँ। पीरले युद्धकै जग र बलमा व्यवस्था परिवर्तन भएको तर अवस्था परिवर्तन नभएको भन्न मात्रै खोजेको प्रकाशको भनाइ छ। समानताका लागि सँगै लडेका कमरेडहरूको बीचको बढ्दो दूरी देखाउन मात्र खोजेको हुँ, उनले भनेका छन्। प्रतिकारात्मक रूपमा राखेको दृश्यले कसैको आत्मसम्मानमा चोट पुग्न जाने महसुस भएको भन्दै उनले यसमा आत्मआलोचना व्यक्त गरेका छन्। यता माओवादी केन्द्रका लडाकुको अवस्था केन्द्रित गीत ल्याएका प्रकाश सपुत विरुद्ध माओवादी केन्द्रका 4 संगठन एकै ठाउँमा उभिएका छन्। जनक्रान्ति तथा घाइते योद्धा, महिला संघ, जनसांस्कृतिक र माओवादी निकट पत्रकारहरूको संगठन प्रेस सेन्टर समेत एकै ठाउँ उभिएर गीत युट्युबबाट हटाउन माग गरेका छन्। संयुक्त विज्ञप्तिमा भिडियो पीरले चित्रण गरेको विषयवस्तुप्रति गम्भीर ध्यानाकर्षण भएको बताउँदै 10 वर्षीय महान जनयुद्धमा जनमुक्ति सेनाहरूले गरेको योगदानप्रति अपमान गर्दै जनयुद्धलाई नै विद्रुपीकरण गर्न खोजिएको दावी गरिएको छ। म्युजिक भिडियो सार्वजनिक गरेको घटनाप्रति आपत्ति प्रकट गर्दै तत्काल युट्युब च्यानलबाट हटाउन माग गरिएको छ।
प्रकाश सपुतको गीतले जनयुद्धको विरोध गरेको छैन, उनको गीतले जनयुद्ध भनेर धनयुद्धको परिणाम दिनेहरूका चाहिँ विरोध गरेको छ।
यो देशलाई तिम्रो आमाले र मैले धेरै माया गरिम छोरी, ज्यानकै बाजी थापेर माया गरिम। तर हामीले लिन जानेन कि देशले दिन जानेन कुन्नी।
यो गीतलाई त माओवादी केन्द्रले व्याख्यात्मक टिप्पणी सहित अनुमोदन गर्नुपर्छ। माओवादी मित्रहरूले प्रश्न यस गीतका सर्जक कलाकारलाई गर्ने होइन, जनयुद्धका सर्जकहरूलाई गर्नुपर्छ।
कुवेतमा के अरे कतारमा जाँदा होस् चाहे मलेसिया जाँदा होस्, सयौँ सयौँको सङ्ख्यामा जनयुद्धमा सहभागी लडाकुहरू त्यहाँ बडो दुःखपूर्ण जीवन बिताएका छन्। मैले जतिलाई भेटेँ उहाँ त्यस्तो दुःख गरेर पनि उहाँहरूले मलाई भन्नुहुन्थ्यो, कमरेड तपाईँले फेरि पनि तपाईँलाई अप्ठ्यारो पर्यो भने भन्नुहोस्, हामी जस्तोसुकै त्याग गर्न तयार छौँ है, हामी बिग्रेका छैनौँ, हामी विचलित छैनौँ, देशको निम्ति राष्ट्रको निम्ति शान्तिमा आउनै पर्थ्यो, आइयो। सम्म सङ्घीयतासम्म समावेशितासम्म सबै उत्पीडित वर्ग जातिले चाहिँ केही न केही हक अधिकार पाएका छन् भनेर गर्व गरेर बसेको पक्ष पनि छ। बर्बाद पारे माओवादी पार्टीले अझै शान्तिमा ल्याएर हामी कत्रो सपना देखेर हिँडेको भन्ने पाटो पनि छ। महिलाहरूका चाहिँ हिजो जनयुद्धका बेलामा वीरता र त्यसका कीर्तिमान कायम गरेका कुरा पनि छन्। त्यति बेला चाहिँ राज्यको पक्षबाट भएका दमन अत्याचारका पक्ष पनि। मेरो विचारमा अहिले हामी उत्तेजित कोही हुन पर्ने छैन, तर्क वितर्क हुन्छन्, पक्ष विपक्ष हुन्छ, त्यसलाई सहज स्वाभाविक रूपले लिनुपर्छ।
आफ्नो छातीमा गोली थापेर बचाइएको कसलाई थियो? जुन विवाद अहिले चलेको छ, विशेष गरेर तपाईँ कलाकार र तपाईँको भूमिका कस्तो पनि रह्यो भने तपाईँ यो सशस्त्र द्वन्द्वमा एउटा सांस्कृतिक कलाकारका रूपमा पनि सामयिक हुनुभएको, त्यो विचारसँग आफ्नै ढङ्गले सहमति जनाएर त्यसमा सांस्कृतिक रूपमा होमिनु भएको व्यक्ति र यो गीतमा चाहिँ तपाईँको जुन भूमिका दिइएको छ त्यो भूमिकालाई लिएर विवाद सिर्जना गरिएको छ।
हजुर हजुर
सबभन्दा पहिला जुन भूमिका यो गीतमा, यो गीतले को स्टोरी टेलिङमा भनौँ, यो कथा प्रस्तुतिमा राखियो, तपाईँ आफै पनि त्यो युद्धमा सहभागी हुनुभएको कुनै न कुनै रूपले हतियार नबोके पनि एउटा सांस्कृतिक युद्ध त तपाईँले पनि लड्नुभएको।
नगर्नु। हिजो बिहान हामी पनि त्यो सडकमा, हिजो बिहान हामी सडकमा कुदिराख्दाखेरि एउटा जुत्ता लाउन नपाएर हामी खाली खुट्टा त्यो सडकमा नाचेका छौँ। एउटा खुट्टाको छाला फाल्दै हामी त्यो सडकमा त एउटा सांस्कृतिक कार्यक्रम त हामी प्रस्तुत गरेका छौँ नि त, होइन? आज त्यही सांस्कृतिक कार्यक्रममा हामी नाचिराख्दा, आज चिल्लो गाडी चढिराख्दाखेरि हामी सँगै ठोकियो भने उहाँहरूले हामीलाई चिन्नुहुन्न, होइन? यदि मसँग हिजो बिहान त्यो सिप थियो भने त म हिजो आमूल एउटा देश परिवर्तन गर्नुपर्छ है जनताको लागि, देश र जनताको लागि गीत गाउँदै नाच्दै हिँडेको मान्छे आज म एक छाक खानलाई म होइन कसैले म एक छाक खानलाई म कसैले जाँड रक्सी खाएको ठाउँमा गएर म नाच्नुपर्ने एउटा बाध्यता मेरो छ नि त। अनि हिजो हामी त 12-13 वर्षसम्म त हामी एउटा राजनीतिको थुरुमा हामी एउटा नाच्दै गाउँदै हिँड्यौँ नि त।
हो,
आज कति ती कलाकार कति छन्, त्यस्ता कलाकार खोज्न जानुहोस् होइन, आज प्रत्येक दोहोरी साँझमा उनीहरू गाउन बाध्य छन्। हिजो बिहान देश र जनताको लागि गाउने मान्छे, आमूल परिवर्तनको लागि एउटा सांस्कृतिक एजेन्डा बोकेको मान्छे आज दोहोरी साँझमा बसेर उनीहरू गाउन बाध्य छन्। दोहोरी साँझमा दुई चारजना रक्सी खाएर हल्लिएर आउने भरमा हामी त्यहाँ गाउन बाध्य छौँ, त्यहाँ गएर हामी नाच्न बाध्य छौँ। त्यो हाम्रो खास त्यो पेसा हो र होइन नि त।
मनले मान्दैन नि हैन?
मनले त कहाँ मान्छ र, मन त यति पीडा हुन्छ कि तर व्यक्त गर्ने ठाउँ त कहाँ छ र, छैन नि त। पीडा भए पनि हामी त एउटा बाँच्नको लागि त आधार त चाहियो नि त।
आफै पनि त्यो 2052 फागुन 1 गते जुन इनिसिएसनमा म आफै पहिलो महिला छापामारको रूपमा म सहभागी हुने अवसर मैले पाएको थिएँ र त्यस पछाडि यो इन्डिङ हुँदाखेरि जुन ब्रिगेड कमिसारको भूमिकामा म थिएँ, त्यसो हुँदाखेरि म 10 वर्षको जनयुद्धमा प्रत्यक्ष महिला सेनानीको भूमिकामा म रहेको छु। त्यो परिवर्तन ल्याउनको निम्ति अझै पनि हामी सङ्घर्ष गर्न जरुरी छ के, किनभने त्यो
तर त्यो मार्गमा तपाईँहरू हिँडेको कहाँ देखियो? तपाईँहरूको संसदीय जोड घटाउमा लाग्नु भएको छ, कहिले कोसित गठबन्धन, कहिले कोसित गठबन्धन, कहाँ छ र?
जस्तो माओवादीले जुन खालको परिवर्तन लिएको छ, अझै पनि माओवादीलाई सक्नको निम्ति विभिन्न खालका जो पूर्वाग्रही ढङ्गले विभिन्न कुराहरू जो छ त्यो कुरा नै एकपछि अर्को यो योजनाबद्ध ढङ्गले राजनैतिक हिसाबले त्यसको भण्डाफोर गर्नको निम्ति यो सुनिश्चित ढङ्गले अहिले जो यो पछिल्लो चरणमा आउँदाखेरि जुन खालको यो के अरे प्रकाश सपुतको जो गीत आएको छ त्यो प्रकाश सपुत आफैमा उहाँ आफैमै हो भन्दा पनि यो योजनाबद्ध ढङ्गले व्यक्तिलाई प्रकाश सपुतलाई देखाएको हो भन्न म चाहन्छु।
म्युजिक भिडियो युट्युब च्यानलबाट तुरुन्त हटाई यस्ता निन्दनीय गतिविधि तुरुन्त बन्द गर्न र आम नेपाली जनता सामु सार्वजनिक रूपमा अपराध स्वीकार गरी माफी माग्न आग्रह गर्दछौं, विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा दिपेन्द्र कुमार पुन, अमृता थापा मगर, मातृका पोखरेल र विष्णु सापकोटाले हस्ताक्षर गरेका छन्। प्रकाश सपुतको गीत पीरलाई लिएर माओवादी आबद्ध नेता तथा कार्यकर्ताले विरोध गरे पनि अन्यले भने प्रशंसा गरेका छन्। यसै क्रममा र्यापर बालेन लेख्छन्, यदि कुनै पनि गीत र सिर्जनाले कुनै व्यवस्था र पार्टी नै हल्लिन्छ भने सिर्जना बलियो होइन, त्यो व्यवस्था र पार्टी कमजोर हो। यथार्थलाई अँगालेर आफ्नो कमजोरीलाई हटाउनका लागि धम्काएर हटाउने होइन कि उसले भनेको गल्ती कुरालाई सुधार्ने हो। परिवर्तन भनेको नै यही हो। यस्तै गायक चक्रबम लेख्छन्, समाजको ऐना भनिसकेपछि देखेको र भोगेको कुरा छर्लङ्ग पार्नु परेन त, यतिको आँट सबैमा कहाँ आउँछ जो सपुत आयो। गायक राजु ढकाल लेख्छन्, जोसुकैले जे भनोस् I'm with Prakash Saput. यस्तै गरी विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले पनि प्रकाश सपुतको गीतलाई लिएर समर्थन जनाएका छन्। यसभन्दा अगाडि डाक्टर बाबुराम भट्टराईले पनि गीतको विषयमा लिएर समर्थन जनाएका थिए। गीतले समाजको यथार्थ चित्रण गरेको भन्दै यसमा विरोध गर्नुको कुनै तुक नभएको बताएका थिए। दर्शकवृन्द, प्रकाश सपुतको नयाँ गीतको विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा खुलाउनुहोला। नमस्कार।